राधिका दासीजीलाई मेरो चाहिँ नि विनम्रतापूर्वक एउटा आग्रह। अब यहाँ अहिले महिला भन्नुपर्छ अरे, नारी भन्नुपर्छ अरे, खै के के भन्नुपर्छ अरे, म त्यसो भन्दिनँ, म आइमाई नै भन्छु। महिला नै थिए भनेदेखि चाहिँ राधिका दासीको छ नि गाला फुट्ने गरी हान्थे, कालो मुसो र चाहिँ तपाईँको चाहिँ जुत्ताको माला लगाएर चाहिँ घुमाउँथे सारा ठाउँमा
ए राधिका दासीको गाला फुट्ने गरी हान्थे।
हान्थे। तपाईँ महिनामा एकपल्ट त चाहिँ तपाईँको रसला त हुनुहुन्छ होला नि त। अनि तपाईँ चाहिँ मासिक चाहिँ तपाईँ लाइभ देखाइरहनुहुन्छ टेलिभिजनमा कथा वाचन गरे, अनि त्यो शास्त्र अगाडि राखेर पुस्तक होइन राखेर तपाईँ रसलो हुँदाखेरि पनि तपाईँ ब्यासमा बस्ने अधिकार दियो कसले? त्यो मिल्छ? अनि यस्ता ढोङ्गीलाई माता भन्दै हिँडिदिनु पर्ने हामी, यो त सहन सकिँदैन।
भनेको धर्मको नाममा अहिले यहाँ जे भइरहेछ।
मिल्छ? यो प्रश्न गरौँ न। नसुन कि आइमा चाहिँ तपाईँको चाहिँ धर्मका पुस्तक अगाडि राखेर ब्यासमा बसेर चाहिँ कथा वाचन गर्ने अधिकार दियो कसले? अनि एउटा कुरो भक्तजनहरू अन्धभक्तहरूलाई मैले भनिदिएँ, यदि सामान्य पनि चेत पलाउँदैन भुत्रो गरेर चाहिँ धर्म धर्म भन्दै हिँड्छु, के हो धर्म भने? परोपकार नै महान धर्म हो। ठगीहरूलाई चाहिँ ठग्नलाई चाहिँ लाख लाख करोड करोड बुझाउनेले दिन दुखी दरिद्रहरूका चाहिँ घाउका चाहिँ घाउमा मलमपट्टि लगाइदिए न त्यो।
समसामयिक राजनीतिक विषयवस्तुमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक डिलीराम खनाल। सरलाई स्वागत छ।
हजुर धन्यवाद।
आज हर्क साम्पाङलाई जनकपुरमा लखेटेछन्। हर्क साम्पाङसँगै हर्क साम्पाङको कार्यकर्तालाई पनि जानकी मन्दिर दर्शन गर्न जाँदै गर्दा गाई काटेर खानेहरूलाई छिर्न दिँदैनौ भनेर चाहिँ लखेटेर दुर्व्यवहार गरेर उस्तै परे हातपातै गरेर पठाइदिइसकेपछि अहिले सामाजिक सञ्जालमा चर्को बहस सिर्जना भइरहेछ। हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेखेका लेखै छन्, हामीलाई जानकी मन्दिरमा छिर्न दिएन, दुर्व्यवहार गर्यो भनेर, र अहिले सामाजिक सञ्जालमा यसले निकै चर्चा पाइरहेछ। कसरी लिनुभयो तपाईँले हर्क साम्पाङलाई त्यो जनकपुरमा जानकी मन्दिर दर्शन गर्न जाँदै गर्दा लखेटेको कुरालाई?
अब कुनै पनि समुदाय, कुनै पनि व्यक्ति, कुनै पनि भूगोलको होइन नेपाली जनता जसले चाहिँ नि आस्था र विश्वास राखेर मन्दिरमा चाहिँ नि प्रवेश होइन गर्न चाहिँ जाँदाखेरि लखेट्नु भनेको यो चाहिँ शोभनीय कुरा भएन।
हो।
र जस्तो म एउटा बाहुनको छोरा, म धरानको बुढा सुब्बा नितान्त होइन, त्यहाँ म जान्छु, म श्रद्धापूर्वक चाहिँ नि पूजा होइन सम्मान गर्छु।
हो हो हो।
फाल्गुनन्दज्यूको चाहिँ शालिग देख्दाखेरि चाहिँ नतमस्तक भएर चाहिँ मैले उ गर्छु।
हो हो हो।
काले राई जस्ता चाहिँ नि होइन विद्वान चाहिँ व्यक्तित्वहरूको थोर बहुत भए पनि सङ्गत गरेका मान्छे हुँ म पनि होइन। र म नै हो जस्तो एकपल्ट कोशी प्रदेशले त्यति बेला शेरधन राई नै थिए मुख्यमन्त्री होइन, किराँतीहरूको जन्म र मृत्युसँग जोडिएको संस्कार जुन छ नि खुवालुङ, खुवालुङ चाहिँ त्यो ढुङ्गा जुन छ त्यो फुटाउने चाहिँ बजेट नै विनियोजन गरेको अवस्था थियो।
हो हो हो।
त्यति बेला चाहिँ मैले चर्को विरोध गरेँ हो। यस्तो यो चाहिँ कुनै पनि जात जातिको होइन, हाम्रो यो कुनै पनि एउटा व्यक्तिको चाहिँ नि पेवा होइन कि यो मुलुक, यो हरेक जात जातिको चाहिँ नि एउटा साझा फुलबारी हो कि नेपाल भने। त्यसो भए हुनाले हिमाल र पहाडका अधिकांश चाहिँ नि जो हामी नेपाली छौँ, जुनसुकै मैले यो जातको कुरो गरेको छैन है, तराईमा रहेका कुनै पनि चाहिँ नि देवी देवताका होइन मठ मन्दिर जो छन् त्यहाँ चाहिँ तपाईँको चाहिँ श्रद्धापूर्वक चाहिँ नि होइन आस्था राख्न पाइन्छ, त्यसमा चाहिँ निषेधको कुरो भएन। र तराईका चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि तराई मुलका भनौँ न नेपालीहरू, म मधेसी भन्दिनँ है, किनभने समग्रमा त्यो तराई हो मधेस होइन कि।
हो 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 हो। ल तराईको।
अनि तराईका कुनै पनि चाहिँ तपाईँको चाहिँ आस्थावान नरनारीहरू नेपालको कुनै पनि भूभागमा रहेका मठ मन्दिरहरूमा चाहिँ दर्शन र पूजा अर्चनाको लागि जान्छन् भने त्यहाँ निषेध यदि कसैले गर्छ भने त्यो देशद्रोही हो।
यो हर्क साम्पाङलाई अहिले सामूहिक रूपमा हमला भयो क्या अहिले, हेर्नुहोस् न।
र होइन जहाँसम्म हर्क राईको कुरा छ र केही चाहिँ नि उनकै दलका केही व्यक्तिहरूले होइन तपाईँको चाहिँ नि जस्तो गाई त्यो भनिसके पछाडि तराईका चाहिँ नि आस्थावान चाहिँ नि होइन केही समुदायहरू चाहिँ तपाईँको चाहिँ जसले चाहिँ नि सनातन होइन हिन्दू धर्मप्रति आस्था विश्वास राख्छन् उनीहरूमा त्यो एक किसिमको चाहिँ नि त्यो उत्तेजना फैलाउने काम पनि भयो।
हो। गाई काटेर खानुपर्छ भन्ने अभिव्यक्ति हिन्दूहरू।
मानिसहरू चाहिँ उत्तेजनामा आए, आवेगमा आइसके पछाडि मान्छेलाई चाहिँ रिस उठ्छ कि, रिस उठेपछि मान्छेले वेद पढ्दैनन्।
हो हो हो।
र तपाईँको चाहिँ अहिले के छ भन्दाखेरि विशेष गरी मलाई सबैभन्दा चाहिँ एकदम डर लागेको अवस्था अहिले किराँत समुदायभित्रै ठुलो चाहिँ नि तपाईँको चाहिँ नि विवाद सिर्जना, विवादको भनौँ न बीजारोपण गर्ने दुष्प्रयास गरिएको छ।
छ रे, हो।
त्यो कसले गर्यो त्यो उनीहरू नै जानुन्। र याक्थुम चुम्लुङका मित्रहरूले पनि चाहिँ यो विषयमा त्यति चाहिँ बोलेको मैले त्यति सुनिरहेको छैन, यो दुःखद कुरा हो।
हो हो हो।
किराँतहरूको सभ्यता, किराँत जात भन्छन् कि जात होइन कि किराँत जात मात्रै चाहिँ होइन, विश्वका सबैभन्दा चाहिँ पुराना चाहिँ तपाईँको सभ्यताहरूमध्येको एक प्रमुख सभ्यता भनेकै किराँत सभ्यता हो कि।
सभ्यता हो।
यहाँ किराँतहरूलाई चाहिँ जातमा चाहिँ तपाईँको चाहिँ सीमित एउटा घेराभित्र राख्न खोजे होइन, तर त्यो यसको चाहिँ बृहत छ कि।
हो हो हो।
जस्तो म बाहुन, तर मेरो सभ्यता त किराँत हो नि त, यो कुरो त मैले स्वीकार्नुपर्छ र आम चाहिँ नेपाली जनताले पनि यो भएको कुरो चाहिँ स्वीकार्नु पर्यो।
हो हो हो।
त्यसो भए हुनाले यो चाहिँ धार्मिक विवाद, यो तपाईँको कस्तो हुन्छ भने धार्मिक विवाद होइन, भौगोलिक विवाद, यो वर्गीय विवाद, लैङ्गिक विवाद, यी यस्ता चाहिँ तपाईँको चाहिँ नि विवादले गर्दाखेरि मुलुकमा अस्थिरताले निरन्तरता पाउँछ। जुन राष्ट्रमा तपाईँको चाहिँ अस्थिरताले निरन्तरता पाउँछ त्यो राष्ट्र भनेको तन्नम हुने, दरिद्र हुने, झैझगडा हुने, कलह हुने र अन्ततोगत्वा यसले चाहिँ के छ भने मुलुकलाई चाहिँ गृहयुद्धको चाहिँ भुमरीमा चाहिँ तपाईँको चाहिँ डढाउने काम गर्छ।
आज त्यो हर्क साम्पाङमाथि जुन जुन व्यवहार भयो त्यसलाई चाहिँ एउटा मात्रै धार्मिक रूपमा आक्रोशको रूपमा मात्रै लिन सकिन्छ कि रासोपाका केही कार्यकर्ताहरू जो हर्क साम्पाङलाई मन पराउँदैनन् तिनीहरूको यो योजनाबद्ध आक्रमण हो भनेर लिन सकिन्छ यसलाई?
होइन, मैले चाहिँ त्यो देख्दाखेरि रासोपाको त यस्तो, रासोपाको कार्यकर्ता कहाँ छन् त जनकपुरमा?
छन् नि त्यहाँ पहिला बालेन शाहले त्यहीँदेखि सुरु गरे, अलिअलि त छन् नि, केही नभए पनि 100-200 जना त कमसेकम छ।
होइन नि, यस्तो हो अहिले त्यसो त हर्कका पनि छन् नि, जनकपुरमै पनि छन् नि। किनभने थोर बहुत जस्तो
होइन, हर्क साम्पाङलाई थाहा थिएन नि त यसरी मलाई आक्रमण होला भनेर, त्यसरी थाहा भयो भने उहाँले पनि आफ्नो लिएर जान्थ्यो होला।
होइन, कतिपय होइन नि, यस्तो हुन्छ कतिपय ठाउँमा चाहिँ के हुन्छ भने त्यो चाहिँ अब उनीहरू नै जानुन् होइन। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने एउटा एक किसिमको चाहिँ त्यो विवाद सृजना गराउनको लागि त्यो एउटा मास्टर प्लान हुन्छ, त्यसमा त हर्कलाई पनि थाहा नहुन सक्छ मलाई कहाँ युज गर्दैछन् कसले होइन, अथवा कसले मिसयुज गर्दैछ त्यो हर्कलाई नै थाहा हुँदैन।
हो हो हो।
उनलाई त्यहाँ पठाइन्छ र त्यहाँ चाहिँ विरोध गराइन्छ। जस्तो अस्ति चाहिँ तपाईँको एउटा तराई मुलकै चाहिँ एकजना भाइ चाहिँ के उता पहाडमा चाहिँ जाँदाखेरि चाहिँ त्यो ए धोती कोनि के कता भन्ने एउटा भिडियो चाहिँ भएको थियो, पछि चाहिँ प्रहरीले एरेस्ट गर्यो, त्यो त मिले मतमा चाहिँ त्यो टिआरपी बढाउनको लागि त्यो गरिएको रहेछ होइन।
हो हो हो। हो।
त्यसो भइसके पछाडि यो चाहिँ नि द्वन्द्व गराउने खेल हो कि यो, जस्तो त्यही चाहिँ तपाईँको जनकपुर द्वन्द्व गराउने चाहिँ तपाईँको यो खेल हो यो।
दुईटा समुदायबीच द्वन्द्व गराउने खेल हो यो।
तपाईँको चाहिँ नि ती होइन त्यो कहाँ तपाईँको यो कस्तो डिजाइन गर्छन् भने नि, रुकुममा एकजना दलित महिलालाई महिला बलात्कृत भइन् भन्ने चाहिँ नि समाचार चाहिँ नि आइसक्या हुन्छ हुँदैन होइन, एक मिनट भएको हुँदैन है। माइती घरमा चाहिँ नि दलितमाथि विभेद भयो भनेर प्ले कार्ड बोक्छन्, एक मिनटभित्रमा एउटै पोसाक हुन्छ, प्ले कार्ड एउटै हुन्छ, त्यो एक मिनटभित्रमा त्यो ड्रेस कुन चाहिँ तपाईँको चाहिँ नि होइन कपडा कारखानाले सिलाइदिँदो रहेछ, अनि त्यो प्ले कार्ड चाहिँ एकै मिनटमा चाहिँ कहाँबाट आउँदो रहेछ, त्यो पहिले नै डिजाइन हुन्छ।
हो हो हो।
त्यहाँ त्यसो गर्ने समाचार चाहिँ तैँले निकाल्ने, मिडिया पनि बिकाउ हुन्छ नि त होइन, आफ्नै पकेटका मिडिया हुन्छ नि, त्यो फ्याट्टा गरिदिइहाल्छ भन्ने, अनि त्यो निस्किने साथ यता खबर आइपुगेको हुन्छ।
हो हो हो।
ती माइती घरकै वरिपरि चाहिँ ड्रेस लाएर टक्क बसेका हुन्छन्, प्ले कार्ड पहिले नै तयार हुन्छ 2-4 दिन अगाडिदेखि नै, ठ्याक्कै चाहिँ आएर चाहिँ दलितमाथि विभेद भयो भन्छन्। यो पनि यो डिजाइन हुन्छ।
यो किसिमको डिजाइन हुन्छ त्यहाँ आज पनि।
र तपाईँ त्यही जनकपुरकै कुरो गर्दाखेरि त्यही तपाईँको सिराको त्यो कुन गाउँ अरे एउटा, त्यहाँ चाहिँ के गरियो भन्दाखेरि हेर्नुहोस् है डिजाइन, त्यहाँ चाहिँ दलितहरूलाई चाहिँ तपाईँको चाहिँ पानी खान चाहिँ कथित उपल्लो जातकाले चाहिँ यिनीहरूबाट पानी लिन दिएनन् भन्ने चाहिँ एउटा समाचार आएको थियो नि। अनि त्यो विभेद चाहिँ नि भयो भनेर त्यही बेलामा टुप्लुक्कै राजेश हमाल चाहिँ नि जातका कुरा भन्ने कार्यक्रम चलाउँथे, कहाँबाट पुगे।
ए।
अनि खगेन्द्र सङ्ग्रौला भन्ने चाहिँ एउटा लेखक बनाउँदो, कहाँबाट पुग्नु त्यहाँ त्यही समयमा टुप्लुक्कै, लु अहिले त्यो ठाउँमा जानु त पानी सबैले निकालेर खाइरहेछ।
हो।
अनि मन्दिरमा चाहिँ नि विभेद भयो चाहिँ हामी दलितलाई भनेर चाहिँ उफ्रिन्छन्।
हो हो हो।
पशुपतिनाथको मन्दिरमा हिँड्नुहोस्, मेरै चाहिँ गाउँठाउँका जस्तो होइन, उहाँबाट चाहिँ दर्शन गर्नेहरू पनि अहिले चाहिँ बसाइँसरा काठमाडौँमै आएका, त्यो जसलाई दलित दलित भने मलाई यति हाँस उठ्छ यो दलित भन्दाखेरि, जुन समुदाय तपाईँ हामी जन्मिँदा हुन त अब अहिले चाहिँ नि नयाँ नयाँ आविष्कार भए, तर म जन्मिँदा तपाईँ जन्मेको समयमा जस्तो नाभि काट्नु पऱ्यो नि, जन्मिँदाखेरि त्यो समुदाय चाहिन्छ कि हामीलाई।
हो हो।
त्यो तपाईँको चाहिँ सालनाल काट्ने भन्छन् नि, काट्दाखेरि कसले बनाउने त हतियार भन्दाखेरि त तपाईँको चाहिँ त्यो सार्कीले नै आरनमा खुवाइ खुवाइ गरेर चाहिँ तपाईँको एकदम चाहिँ लाग्ने बनाएको चाहिँ तिखो चाहिँ छुरा त ती भन्छ नि त होइन। अनि त जान्ने चाहिँ तपाईँको कामीले नै आएर चाहिँ तपाईँको सालनाल काटिदिनु पर्ने हो, अनि भोटो त सिलाउनु पर्यो होला नि त, त्यही दमाईले सिलाइदिन्छ। अनि जब हामीलाई जन्मिँदा र चाहिँ अन्तिम मर्दासम्म सँगै चाहिने समुदाय त्यो चाहिँ दलित अरे। यो मैले दलित भने होइन नि, यो त संविधानले चाहिँ तपाईँको चाहिँ विभेदमा राखेको छ।
हो हो हो।
अनि बाहुनले चाहिँ विभेद गरो भन्छन्, यो खोइ के हो यो बुझ्न सकेको छैन। त्यसो भन्नेहरू चाहिँ तपाईँको प्रायः जसो सबै चाहिँ डलरवादीहरू हुन्।
अब आज त्यहाँ जनकपुरमा त्यहाँ त्यसरी विवाद हुँदाखेरिमा हर्क साम्पाङलाई र हर्क साम्पाङको कार्यकर्ता समर्थकहरूलाई त्यहाँ लखेट्दाखेरिमा त्यहाँ प्रहरी आएन भनेर हर्क साम्पाङले गुनासो गरे। सुदन गुरुङलाई गृहमन्त्रीलाई फोन गरे अरे, गृहमन्त्रीले फोनै अफ गर्यो भनेर हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेखे। यो के हो त? त्यसो भएदेखि त्यहाँ हर्क साम्पाङमाथि आक्रमण भइसक्दाखेरिमा पनि सुदन गुरुङ गृहमन्त्रीले पुलिस नपठाएको हो त त्यहाँ?
होइन, यस्तो छ, सुदन गुरुङ बिचरा गृहमन्त्री होइन, मोबाइल अफ होइन,
हो, मोबाइल अफ छ अरे।
त्यो त यसो त यदि त्यो हो भने
हर्क साम्पाङले लेखिसके स्ट्याटस।
एकछिन एकछिन ए बाबा लेखेका कुरा सबै म कहाँ पत्याउँछु त? यदि त्यसो हो भने सुदन गुरुङ अहिले चाहिँ नि 24 घन्टा काममा खटिएका छन्।
हो हो,
एकदम उनी जतिको चाहिँ तपाईँको चाहिँ काम गर्ने शैली आजसम्म कुनै गृहमन्त्रीको मैले चाहिँ देखाएको छैन।
छैन छैन।
किनभने उनी बिचरा चाहिँ नि बोर्डर बोर्डर कुद्नु पर्यो दुई चारवटा क्यामेरा बोकेर, काम गरेन भन्छ नि त खरानीले, किन गरेन?
हो।
देखेन म यहाँ बोर्डरमा आएको, म अनुगमनमा आइरहेको छु, यहाँ होटल होटलमा छापा मारिरहेको छु, अब फोन अन गरो भनेदेखि त डिस्टर्ब भइहाल्छ, यता भएन गृहमन्त्री चाहिँ उता भएन, बरु त्योभन्दा आनन्दले काम गर्ने, होटल होटलमा जाने, युगल जोडीलाई समाउने।
युवती समाउने।
त्यो अभियानमा चाहिँ लागेको मान्छेलाई किन यो चाहिँ नि अब कसले फोन गर्छ, हर्कलाई कति बेला कसले त्यहाँ आक्रमण गर्छ, कसले लखेट्छ, अनि कति बेला हर्कले फोन गर्ला भनेर चाहिँ नि ढुकेर बस्छ त सुदन गुरुङ।
सुदन गुरुङको काम बेग्लै छ।
सुदन गुरुङको काम बेग्लै छ। एउटा चाहिँ तपाईँको चाहिँ प्रहरीको चाहिँ तपाईँको चाहिँ जवानले गर्ने काम, हवलदारले गर्ने काम, त्यो काममा उनी खटिया छन्।
होइन, अब देशमा अशान्ति भइसक्यो, शान्ति सुरक्षामा त अलिकति विशेष चासो राख्नुपर्ने, दखल राख्नुपर्ने काम त सुदन गुरुङको होइन र भने गृहमन्त्री हो नि त। जे भयो नि देशमा के भइरहेछ, के घटना घटाइरहेछ, कमसेकम त्यसको त अपडेट हुनु पर्यो नि त। फोन अफ गरेर कसरी अपडेट हुन्छ त नि?
फोन अफ गरेरै अपडेट हुन्छ नि, कसरी अन गर भने त डिस्टर्ब हुन्छ नि त, उनको त सेड्युल हुन्छ नि त।
कसरी?
कुरा बुझ्नु भएन? जस्तो भोलि के के गर्ने, कुन कुन चाहिँ नि तपाईँको कुन सहरको कुन कुन चाहिँ नि रेस्टुरेन्टमा अथवा चाहिँ कुन कुन लजमा, कुन कुन गेस्ट हाउसमा, कुन कुन होटलमा छापा हान्न जाने, त्यो सेड्युल हुन्छ। अनि कहाँ कहाँ चाहिँ नि गएर कुन कुन चाहिँ नि जनताको चाहिँ नि होइन भावना चाहिँ नि बुझ्ने, त्यो सेड्युल हुन्छ। अनि मोबाइल अन गरेपछि कहिलेकाहीँ चाहिँ मन्त्री परिषदको चाहिँ बैठक चाहिँ आकस्मिक बस्नुपर्ने हुन्छ। अनि पोखरामा छापा हान्दा हान्दै चाहिँ ल गृहमन्त्री चाहिँ तुरुन्त चाहिँ काठमाडौँ आउनु पऱ्यो भने त्यो छापा हान्ने काम डिस्टर्ब भएन। अनि गृहमन्त्री पनि डिस्टर्ब भएपछि शान्ति सुरक्षा कसरी चाहिँ सबल हुन्छ त मुलुकको?
भनेपछि गृहमन्त्रीलाई यो यस्ता कुराहरूबाट मतलब छैन, उहाँको जुन योजना छ त्यही अनुसारले मात्रै अघि बढ्नुहुन्छ।
त्यो तपाईँले सार्वजनिक यातायात कतिको चढ्नु भएको थियो होइन? म त भयङ्कर चढ्या हो। त्यहाँ लेख्या हुन्छ कि आफ्नो सामानको सुरक्षा आफै गर्नु होला।
हो हो हो। ए
माननीय भइसकेपछि हर्क साम्पाङ त माननीय हो नि त।
हो हो हो।
माननीयले आफ्नो सुरक्षा आफै गर्न सक्नु भएन भने, सकिँदैन भन्ने त महसुस भयो भने आम सर्वसाधारण जनताको अवस्था के होला मुलुकको शान्ति सुरक्षाको के?
अनि शान्ति सुरक्षा दिने काम त सरकारको हो नि, प्रहरी प्रशासनको हो नि, चाहे माननीय होस्, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्।
अनि सरकार होइन होइन नि, त्यो त भन्ने कुरो पो हो त, भनाइ र गराइ त फरक हुन्छ नि त। जस्तो तपाईँको चाहिँ नि पैसा नहुने गरिब दुखी जनताका लागि पनि पढ्न पाउनुपर्छ भन्ने त्यो हाम्रो एजेन्डा हो भनेका छन्।
हो हो, बालेनले भनेको छ।
अन्त भयो त, त्यो त भनिदिने हो नि।
छैन छैन। अब पछिल्लो समयमा यस्तै यस्तै कुराहरूले गर्दाखेरिमा नेपालमा जातीय साम्प्रदायिक यो द्वन्द्व, धार्मिक साम्प्रदायिक द्वन्द्वहरू निम्त्याउने खतरा बढिरहेको अवस्थामा यो हर्क साम्पाङको कुरा त आज आइ नै गयो। यसैसँग प्रसङ्ग जोडिएको अर्को एउटा धर्मसँग सम्बन्धित कुराहरू, वेदिका केसी भन्ने एकजना महिलाले चाहिँ यो राधिका दासीदेखि अनेक व्यक्तिहरूको बारेमा भण्डाफोर गर्छु भनेर, धर्मको बारेमा म भण्डाफोर गर्छु, ढोङ्गीहरूलाई म भण्डाफोर गर्छु भनेर सामाजिक सञ्जालमा उखर मौलो मचाइरहेका छन्। ती व्यक्ति अहिले पछिल्लो समयमा एकदमै कन्ट्रोभर्सीको चरम उत्कर्ष बिन्दुमा छ भन्दा पनि फरक नपर्ला। अझ विशेष गरी यो राधिका दासी र वेदिका केसीको यो दुईजनाको काण्ड के हो जनताले बुझ्न सकेका छैन। यसले नेपाललाई धार्मिक साम्प्रदायिक युद्धतिर लाने जोखिम पर्याप्त मात्रामा देखिराखिएको छ। तपाईँले यसलाई कसरी लिनु भएको छ?
मुख्य कुरो अब यो सत्य बोल्नु हुँदैन यो देशमा। अब मैले त भएको जे हो मैले त्यो बोल्ने बानी छ। गालीको वर्षा गटङ टङ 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 आउँछ त्यो मलाई थाहा छ, तर जे हो त्यो मैले भनिदिनुपर्छ।
हो हो हो।
मुख्य कुरो जस्तो त्यहाँ ती नानीले चाहिँ नि राधिका दासी भन्ने होइन, जो चाहिँ नि कथावाचिका भनिएको छ, उनीमाथि चाहिँ नि ठगीको चाहिँ नि आरोप पनि लगाएकी छन्, अनि लगाएको चाहिँ नि सुन्ने हो होइन, उनका चाहिँ विभिन्न चाहिँ अन्तर्वार्ताहरूलाई चाहिँ आधार मानेर मैले भन्नुपर्दा।
हो हो हो।
र त्यो मात्र होइन, सबैभन्दा चाहिँ नि ठुलो चाहिँ नि ठगी काहीँ छ भने धर्ममा छ।
छ।
है। भगवान्ले कुनै पनि चाहिँ मन्दिरमा होइन र कुनै पनि शास्त्रमा मलाई चाहिँ यहाँ ल्याएर यति पैसा चढाऊ, यति चाहिँ बिटो देऊ भनेर चाहिँ कहीँ कतै भनेकै छैन, क्लियर कुरो।
छैन छैन।
र दोस्रो कुरो मैले भन्नै पर्छ, जस्तो यहाँ पशुपतिनाथमा एकजना ठगाचार्य भन्ने चाहिँ नि व्यक्तिले यहाँ कोटी होम लगाए, त्यो कोटी होम लगाउने महिना पनि थिएन हो।
ए।
अब मान्छे चाहिँ नि त्यहाँ कोटी होम के का लागि चाहिँ नि गर्ने, त्यो पैसा उठेको चाहिँ नि चन्दाले कहाँ कहाँ के गर्ने अहिलेसम्म गरेको मलाई थाहा छैन हो।
थाहा छैन, थाहा छैन।
यो चाहिँ तपाईँको चाहिँ भारतका केही स्थानहरूमा समाचारहरूले जनाए अनुसार भन्नु पऱ्यो नि त मैले, आदमीको कैसे बेकुफ बनाया जाता है भन्ने चाहिँ त्यहाँ ट्रेनिङ हुन्छ।
हो हो हो। अह। ए।
जस्तो हप्ता दिने ट्रेनिङ, 15 दिने, मासिक, त्रैमासिक होइन, अनि अर्धवार्षिक, वार्षिक, त्यस्तो कोर्स चाहिँ हुन्छ।
हो हो हो। ए।
चोरी कसरी गर्ने अनि ठग्ने कसरी, त्यो लुट्ने, त्यो सबै चाहिँ नि त्यहाँ एउटा क्लास दिन्छन् कि उनीहरूले।
अँ। अँ।
अब कुनै पनि शास्त्र चाहिँ नि राम्रोसँगले अध्ययन गरेका व्यक्तित्वहरू यसरी चाहिँ नि तपाईँको मिडियामा भाइरल भएर कोही आउँदैन आउँदैन।
आउँदैन।
र विशेष गरी चाहिँ जो चाहिँ तपाईँको चाहिँ नि भक्तजनहरू भनौँ न, नेपाली जनताहरू विशेष गरी नेपाली भाषीहरू सोझा छन्, इमान्दार छन्। यो सोझा र इमान्दारको चाहिँ नि तपाईँको चाहिँ नि के छ भने फाइदा विगतमा होइन धेरै चाहिँ नि दलहरूले लिए, अहिलेकाले पनि लिएकै छन्।
हो हो।
भनेपछि दलहरूले मात्रै आफ्नो आफ्नो तरिका हुन्छ नि त ठग्ने। जस्तो अस्ति एउटा स्कुलमा चाहिँ छापा पनि मार्यो इन्डियन प्रहरीले है। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो तपाईँ चाहिँ नि जस्तो सुकै चाहिँ नि भए पनि त्यहाँ फी उनीहरूले तोकेको बुझाउनुपर्छ कि, जस्तो 50,000को तपाईँ सिक्नुहुन्छ भने उसले त्यही अनुसारको चाहिँ नि सिकाइदिन्छ।
हो। अँ।
1 लाख कति पैसा दिनुहुन्छ। जस्तो चाइनिजहरूले चाहिँ नि यो BYD भन्छ नि, तपाईँको चाहिँ नेपाल पठाइदिने BYD त्यही किसिमको चाहिँ मूल्यको पठाइदिन्छ, जापानमा पठाउनु पऱ्यो भने त्यही किसिमको, अमेरिका युरोप त्यो त्यहाँको चाहिँ स्ट्यान्डर्ड अनुसार होइन।
हो हो। हो हो। क्वालिटी अनुसार।
अब त्यहाँ ठग्दाखेरि पनि ठग्ने, ढाँट्ने, चोर्ने, लुट्ने होइन, यो दुनियाँ जे जे छ नि त ट्रेनिङ, त तपाईँ कति पैसा दिनुहुन्छ त्यो अनुसारको चाहिँ उनीहरूले सिकाइदिन्छन्। र रह्यो कुरो चाहिँ नि राधिका दासीको विषयमा, राधिका दासीजीलाई मेरो चाहिँ नि विनम्रतापूर्वक एउटा आग्रह।
हो हो हो। अँ।
अब यहाँ अहिले महिला भन्नुपर्छ अरे, नारी भन्नुपर्छ अरे, खै के के भन्नुपर्छ अरे, म त्यसो भन्दिनँ, म आइमाई नै भन्छु।
अँ।
किन भन्दाखेरि आइमाई भनेको आई भनेको आमा, माई भनेको देवी। कुनै पनि चाहिँ नि तपाईँको चाहिँ नि महिलालाई महिला त भन्न पाइयो होला नि त, स्वास्नी मान्छेलाई चाहिँ नि म तपाईँलाई आमा स्वरूपले आमा समान मान्छु, म तपाईँलाई भगवान् देवीको रूपमा मैले चाहिँ नि पूजनीय है तपाईँ भनेर मैले सम्मान गर्न पाउँछु।
पाइयो पाइयो।
त्यसको लागि आइमाई भन्ने शब्द नै उपयुक्त हो, आइमाई नै हो होइन।
आइमाई, राधिका दासी आइमाई हो।
राधिका दासी मात्रै होइन, अहिले जसलाई नारी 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 म्याडम भन्न लाउँछन्, म्याडम भनेको चाहिँ नि तपाईँको चाहिँ नि फ्रान्सेली होइन, अङ्ग्रेजी होइन नि।
हो। अह। अङ्ग्रेजी हो। अह। ए।
अहिले अङ्ग्रेजीमा पनि चाहिँ तपाईँको त्यो आयाती शब्द भन्छ होइन, खास फ्रान्सेली भाषामा भनेको चाहिँ त्यो चाहिँ बेस्या भन्ने जनाउँछ कि
अह। ए, नारी भनेको बेसिया हो।
होइन, नारी होइन, म्याडम भने चाहिँ।
ए, म्याडम भने बेसिया हो।
त्यो तपाईँ त्यो गुगल गर्नु न, च्याट जिपिटीलाई सोध्नु न त फ्याटै भनिदिइहाल्छ। अनि म कुनै पनि चाहिँ तपाईँको सम्मानित चाहिँ महिलालाई म बेस्या भन्दै म त फलाक्दै हिँड्न सक्दिनँ नि त।
बेसिया भन। अह।
ती राधिका दासी भन्ने चाहिँ बाचिका आइमाईलाई मैले विनम्रतापूर्वक एउटा के आग्रह गरेँ भने, तपाईँ जुन ब्यासमा बसेर कथा वाचन गर्नुहुन्छ, तपाईँको चाहिँ डिग्री त छैन होला, छैन होला होइन, छँदै छैन है।
अह। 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 छैन छैन छैन। हो। अह।
उहाँले कहाँबाट चाहिँ 6 महिना ट्रेनिङ लिनु, त्यो ती नानीले भनेअनुसार है 6 महिनाको ट्रेनिङ यसरी चाहिँ गर्ने भन्ने कुरो आयो। मैले उहाँलाई के आग्रह गरेँ भने, तपाईँले एक त आइमाई भएपछि ब्यासमा बसेर पुराण वाचन गर्ने अधिकार कुन शास्त्रले दिएको छ, पहिले मलाई शास्त्र देखाइदिनुहोस्। नम्बर 1, त्यो त चाहियो नि त। शास्त्रकै कुरा गर्ने हो भनेदेखि त मैले भएको थियो त्यो त मैले प्रश्न राख्न पाएँ नि त, मैले कसैलाई आरोप लगाएको छैन। र दोस्रो कुरो के हो भनेदेखि दुबो कहिल्यै पनि देवीलाई चढाउनु हुँदैन, त्यो मिल्दै मिल्दैन कि।
ए। अँ।
तर चढाउनै नहुने दुबोको चाहिँ नि माला
आफैले लाएर।
उहाँले चाहिँ नि होइन लगाइरहेको देख्छु मैले। भनेपछि यो यी गलत कुराहरू हुन्।
धर्मको नाममा व्यापार भइरहेछ।
यो होइन व्यापारमा भन्दिनँ, व्यापारमा लगानी हुन्छ, यो त सिधै ठगी हो नि। नेपाली जनता त्यही मैले भने नि
भनेको वेदिका केसीले उठाएको कुरो ठिक छ।
होइन, ती नानीले कति के उठाइन् कसो उठाइन् म त त्यतिर जान्न, तर भएको त मैले भनिदिनुपर्छ। र साथसाथै अर्को कुरो, कतिपय चाहिँ नि कार्यक्रममा यो प्रत्यक्ष प्रसारण गरेको पनि मैले देख्छु होइन, ती दासीजीको, अनि महिनादेखि नै प्रवचन हुन्छ।
यदि साँच्चै तपाईँको चाहिँ यो विश्व हिन्दू महासङ्घ, यो जुन चाहिँ हिन्दूका आवरणका यो अर्का ठगकारका चाहिँ तपाईँको चाहिँ फेरि यो डिलर छन् कि, यी डिलरका मठाधीश पीठाधीशहरू चाहिँ यदि साँच्चै शास्त्र बुझेका भए त्यो ठाउँमा पदमा बसेका थिए भने छ नि त्यहाँ महिला पनि होला नि, त्यहाँ त्यो चाहिँ विश्व हिन्दू महासङ्घ, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय लगायतका चाहिँ जुन जुन छन् नि, हो महिला नै थिए भनेदेखि चाहिँ राधिका दासीको छ नि गाला फुट्ने गरी हान्थे, कालो मुसो र चाहिँ तपाईँको चाहिँ जुत्ताको माला लगाएर चाहिँ घुमाउँथे सारा ठाउँमा
हो हो हो। ए राधिका दासीको गाला फुट्ने गरी हान्थे,
हान्थे
जुत्ताको माला पनि लगाइदिन्थे।
लगाउँथे। तपाईँको चाहिँ के छ भनेदेखि पहिले पहिले राणाहरूका पालामा चार पाटा मोडेर चाहिँ सुँगुरको पाठो चाहिँ यहाँ च्यापेर चाहिँ चार भन्ज्याङ कटाउँथे भन्छन् नि।
अनि राधिका दासीले त्यस्तो अपराध के गरेछ र त्यस्तो गाला फुट्ने गरी हान्नुपर्ने?
हो हो, अब यहाँ सुन्दै जानुहोस् न, भएको त मैले भनिदिनु पर्छ। दासीजीलाई एउटा कुरो भनिदिनुहोस् तपाईँ, जस्तो मन्दिरमा सबैले प्रवेश पाउँछन्, कसैले चाहिँ पाउँदैन, त कामी त दमाई भनेर चाहिँ हेपेर चाहिँ भन्छ भने त्यसको पनि गाला फुटाउनुपर्छ। राजाले विभेद नगर्ने अनि यिनीहरू को हुन् विभेद गर्ने? कसैलाई कसैले कसैलाई विभेद गर्न मिल्दैन। तर राधिका दासीजीलाई एउटा कुरो भनिदिनुहोस्, प्रश्न गरिदिनुहोस्। मैले चाहिँ आम जनताको तर्फबाट प्रश्न गरेँ, प्रश्न मेरो पनि हो, व्यक्तिगत पनि हो र आम चाहिँ तपाईँको धर्मप्रति आस्था र विश्वास राख्ने सम्पूर्ण भक्तजनहरूको हो। तपाईँ एउटा आइमाई भएको नाताले मासिक धर्म हुन्छ भनेको सबैले बुझ्ने भाषा भनौँ न, नछुने मिन्स भयो भन्छन् नि, त्यो बेला तपाईँ मन्दिरको चाहिँ होइन, मन्दिरको चाहिँ प्राङ्गणमा प्रवेश गर्न सक्नुहुन्छ, तपाईँ दर्शन गर्न सक्नुहुन्छ, यसको एउटा जवाफ चाहियो मलाई।
हो हो हो।
र दोस्रो कुरो, एक त चाहिँ नि महिला भने पनि नारी भने पनि जे भने पनि आइमाईले चाहिँ नि ब्यासमा बसेर चाहिँ पुराण वाचन गर्न मिल्छ मिल्दैन त्यो पनि होइन, त्यो प्रमाण चाहियो है, यो हातहारी बोलेर हुँदैन। र तेस्रो कुरो चाहिँ तपाईँको देवीलाई चाहिँ धुबो चढाउनु, तपाईँ धुबोको माला लाएर किन हिँड्नुहुन्छ? र चार नम्बर कुरो, तपाईँ महिनामा एकपल्ट त चाहिँ तपाईँको रसला त हुनुहुन्छ होला नि त, अनि तपाईँ चाहिँ मासिक चाहिँ तपाईँ लाइभ देखाइरहनुहुन्छ टेलिभिजनमा कथा वाचन गरे, अनि त्यो शास्त्र अगाडि राखेर पुस्तक होइन राखेर तपाईँ रसलो हुँदाखेरि पनि तपाईँ ब्यासमा बस्ने अधिकार दियो कसले? त्यो मिल्छ? अनि यस्ता ढोङ्गीलाई माता भन्दै हिँडिदिनु पर्ने हामी, यो त सहन सकिँदैन।
भनेको धर्मको नाममा अहिले यहाँ जे भइरहेछ।
मिल्छ? यो प्रश्न गरौँ न, नसुन्नु कि आइमा चाहिँ तपाईँको चाहिँ धर्मका पुस्तक अगाडि राखेर ब्यासमा बसेर चाहिँ कथा वाचन गर्ने अधिकार दियो कसले? अनि एउटा कुरो भक्तजनहरू अन्धभक्तहरूलाई मैले भनिदिएँ, यदि सामान्य पनि चेत पलाउँदैन भुत्रो गरेर चाहिँ धर्म धर्म भन्दै हिँड्छ, के हो धर्म भने? परोपकार नै महान धर्म हो। ठगीहरूलाई चाहिँ ठग्नलाई चाहिँ लाख लाख करोड करोड बुझाउनेले दिन दुखी दरिद्रहरूका चाहिँ घाउका चाहिँ घाउमा मलमपट्टि लगाइदिया हो न, त्यो हो धर्म। त्यसै चाहिँ धर्म भने अथवा उसै धर्म भने के हो धर्म? धर्मको परिभाषा के हो ल भन्नुहोस् त, त्यो मिल्छ त्यो? अनि जसलाई जे मन लाग्यो त्यही गरिदिने भनेको थियौँ हामीले।
हो हो हो।
ए सस्तो लोकप्रियताका पछाडि नलागिदिनु न बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तराडीका छोराले के बुझ्या ससुरा भन्छन्। अब त लाग।
सत्य बोल्ने मान्छेलाई यहाँ
अब यहाँ चाहिँ तपाईँको जस्तो एकजना माओवादीका पूर्व लडाकु अहिले चाहिँ कहाँ युरोप अमेरिका पठाइन्छु के के भन्दै चाहिँ कति कति करोडमा चाहिँ ठगीको मुद्दा चाहिँ कता कता चलो भनेर मैले सुनिरहेको छु।
ए अँ।
अनि जसले पैसा बुझाए मैले उनीहरूलाई भने कि जसले चाहिँ नि क्यानाडा पठाउँछु, अमेरिका पठाउँछु, जापान पठाउँछु, युरोप पठाउँछु भनेर चाहिँ नि पैसा र पासपोर्ट माग्यो नि, अनि त्यो पैसा बुझाउनेले पढे लेखेकै होला नि त, तपाईँको जापान अमेरिका जान्छु भने त दुई चार अक्षर त पढेकै होला। ए तिम्रो पासपोर्ट देखाउ देखाउ, भुटानसम्म गएको चाहिँ प्रमाण छ, हेर्नु पऱ्यो नि त। जो मान्छे भुटान गएको छैन अनि उसले अमेरिका पठाउँछु खाइदिन्छ नि पैसा, थोरै पो खाएछ भन्छु म त,
फस्ने आफै हो, आफ्नै कारणले फस्ने हो, अरूले फसाउने भन्दा आफै फस्ने हो।
होइन त? ए बाबा, जो लोभी छ फस्ने ऊ हो,
अँ
चाहिने नचाहिने काम गरेको छ अनि उसले पठाउँछ, ऊ अब बिचरा चाहिँ मालदिप्स पुगेको छैन।
अँ अँ
त्यही रसिद र भट्टराईको काण्ड थाहा पाउनु भएको थियो नि तपाईँले यस्तै मामिलामा? ठगहरूका अनेक हुन्छन्। रसिन्द्र भट्टराई भन्ने तपाईँले नाम सुन्नुभएको छैन होला।
छैन।
यहाँ कान्तिपुर पब्लिकेसनमा कुनै समय युवराज घिमिरे प्रधान सम्पादक हुनुहुन्थ्यो।
ए अँ।
अनि के एकजना पाण्डे अरे, के के पाण्डे छन् यो त खुसी भन्ने लेख्ने,
खुसी।
खुसी भन्ने पुस्तक पनि लेखेका छन् कि विजय कुमार पाण्डे पत्रकार चिन्नुहुन्न।
ए अँ अँ, चिन्छु चिन्छु।
भयो के भन्दाखेरि म चाहिँ जर्ज डब्लु बुस, पुटिन कोनि के के संसारका चाहिँ अति शक्तिशाली चाहिँ व्यक्तिहरूसँग म त कङ्कर्ड विमानमा माथि नै पुरा मिटिङ गर्ने, ए गर्ने, ऊ गर्ने, विश्वका चाहिँ सबै चाहिँ खर्बपतिहरूमध्ये चाहिँ नेपालको चाहिँ टप 1 म भनेर चाहिँ नि प्रोपोगन्डा चाहिँ नि। र उनी बस्ने पनि फेरि कहाँ भन्दाखेरि सोल्टी होटलको जुम्ला सदन सबैभन्दा महँगो त्यो ठाउँमा बस्या।
ए
अनि युवराज घिमिरे सर कहाँ चाहिँ अब कसले लिएर गयो, उहाँ त यस्तो यस्तो मान्छे उस्तो मान्छे यहाँ त्यहाँ भनेर। अनि दुई कुरो गर्ने बित्तिकै अब त्यतिका मान्छेले चिनिहाल्छन् नि, ल ठिक छ पछि समय मिल्यो भने म खबर गर्छु है भनेर भनेपछि कता विजय कुमार कहाँतिर लगेछन्, त्यो एउटै हो नि त।
हो हो हो।
अनि विजय कुमार कहाँतिर लगिसके पछाडि ए तपाईँ खर्बपति होइन, तपाईँ करोडपति बनेका दिन इन्टरभ्यू म तपाईँको लिन्छु भनेर पठाइदिएछन्।
ए
तर पछि त्यो अर्को फायर साइड हो कि के भन्ने कार्यक्रममा चाहिँ नि उनको अन्तर्वार्ता बज्यो। उनको अन्तर्वार्ता बजेपछि दुवैजनाले राजीनामा दिएर हिँडे, किनभने त्यो त प्रोटोकल भएन नि त, चेन अफ कमान्ड पनि भएन नि त। अनि ती मान्छे को भन्नुहुन्छ भन्दाखेरि यिनले के गर्थे भनेदेखि हेर्नुहोस्, ठग्नेको चाहिँ तरिका के, मान्छेलाई बेकुफ बनाउनु हुन त नेपालीलाई कसैले बेकुफ बनाइरहनु पर्दैन, जन्मजातै हामी बेकुफै हौँ होइन। अनि जुम्ला सदनमा बस्ने, अनि त्यो टेलिभिजनमा बज्यो नि त। अब टेलिभिजनमा बजिसकेपछि त ए त्यहाँदेखि पुटिन पनि उ अरे, बुस पनि उ अरे, कोनि को पनि के अरे, कोनि के पनि अरे, कता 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 के टोनी ब्लेयरदेखि लिएर सारा चाहिँ थर्काएपछि बजीको प्रसारण अब चाहिँ टेलिभिजनमा यो मान्छे को भन्दै अब चाहिँ सोधी खोजी त अब भयो होला नि त कुनै समूहलाई, त्यस्तै त्यस्तै समूह उही भेडा भेडासितै बाख्रा बाख्रासितै भने जस्तै यी मान्छे चाहिँ तपाईँको चाहिँ नि सोल्टीमा बस्दै थिए, उधारो खाँदै थिए अरे भन्ने सुन्थेँ।
ए
पहिले चाहिँ यिनले के गर्थे भनेदेखि राम्रोसँगले त्यो कार्ड हुन्छ नि, त्यो राजदरबारबाट चाहिँ नि यसो चाहिँ नि होइन त्यो वितरण गरिने। अनि के गरेछन् भन्दाखेरि उटपट्याङ काम चाहिँ जहिले उटपट्याङ टक्क। अब त्यो कार्डको नमुना त छँदै थियो दरबारले चाहिँ नि होइन त्यो छाप्ने कार्ड। अनि त्यसमा के गरेछन् भन्दाखेरि फलानु दिन सोल्टी होटलमा यति बजी दिवा भोजको लागि पाल्नु हुन, तर साथमा आउँदा कार्ड चाहिँ अनिवार्य भनेर टक्क लेखेर चाहिँ नि त्यो आरएस बाइकमा हिँड्थे नि त्यति बेला होइन, घर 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 भिआइपी भिभिआइपी साराकामा चाहिँ नि यिनले वितरण गर्दै हिँडे।
ए अँ
अनि अब त्यो दिन जुन दिन भनेको छ त्यहाँदेखि राष्ट्रिय पोसाकमा तल है कार्यक्रममा आउँदा राष्ट्रिय पोसाक अनिवार्य यस्तै के के लेखेका छन्। सबै मान्छे गए, पञ्चभद्र भलाद्मी को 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 सोल्टी होटलमा जान्छन्, कार्यक्रम यस्तो छ भन्दै कार्ड देखाउँछन्, कार्डै नक्कली। अनि त्यहाँ सोद्धाखेरि त्यस्तो कार्यक्रम केही पनि थाहा छैन।
ए
बाँड्या कसले भन्दा रसेन्द्रले। अनि पछि चाहिँ सोध्दैछन् के गरे यो भन्दाखेरि होइन त्यो अप्रिल फुल मनाएको है। अब यी मान्छेले चाहिँ नि जुम्ला सदनमा बस्दै थिए बस्दै थिए बस्दै थिए, बस्दाखेरि चाहिँ नि यिनको विरुद्धमा एउटा रिपोर्ट पऱ्यो, कालीमाटी प्रहरी वृत्तमा जस्तो लाग्छ मलाई, कुनै चाहिँ नि नाम चलेकै चाहिँ नि तपाईँको नायिका मोडलले चाहिँ त्यहाँ चाहिँ मेरो चाहिँ अस्तित्व लुटो सतीत्व लुटो भनेर चाहिँ नि गएछन्। अनि के गरेर लुटो त रसेन्द्रले तिम्रो अस्तित्व सतीत्व कहाँ गएर लुटो? होइन उनी सोल्टीको जुम्ला सदनमा बस्थे अनि म त्यहीँ गएको थिएँ अनि त्यहीँ लुटो भनेछन्।
ए
के भनेर लुटो? अब उसले त चाहिँ नि उता जर्ज डब्लु बुस पुटिन कोनि के टोनी ब्लेयर के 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 भनेको छ नि त, सँगैका हामी साथी आदि इत्यादि। फेरि जुम्ला सदनमा बसिएको छ महँगो सबैभन्दा। अनि त्यहाँ गएपछि अब चाहिँ नि के के सारी संसारका पनि भयो होला, म तिमीलाई जापान लगिदिन्छु भन्नु होला, हङकङ लगिदिन्छु भन्नु, युरोप अमेरिका कहाँ कहाँ लान्छु भन्नु होला। अनि भन्दैमा प्रक्रिया के हो, प्रोसेस के हो, कसरी गइन्छ, पासपोर्ट छ कि छैन होइन। अनि त्यतिकै त बुझ्दै नबुझी कसैले मेरो अस्तित्व सतीत्व लुटिँदैन भन्दै जान्छन् भने लुट्यो त रसेन्द्रले के बिग्रियो?
त्यो आफ्नै गल्ती।
यो कुरो चाहिँ तपाईँको चाहिँ सौरभजीले पनि लेख्नु भएको छ।
ए
सौरभका चाहिँ 25 वर्षहरू भन्ने नै पुस्तक जस्तो लाग्छ मलाई होइन। अनि नेपाली जनताहरू धर्मका नाममा राजनीतिका नाममा हामी लुटिन चाहन्छौँ, ठगिन चाहन्छौँ, ठग्ने ठग्छ, यसमा किन टाउको दुखाउनु दुनियाँले?
अब यतिखेर यो रासोपाको सरकारमा अलिकति गडबडी सुरु भयो भन्ने कुरो आइराखेको छ। अब गडबडी अब खै स्वर्णिम वाग्ले र रवि लामिछानेको भन्ने कुरा आइराखेको छ।
गडबडी कसले गरे अरे?
बालेनलाई प्रधानमन्त्रीबाट हटाएर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्री बनाउने खेल सुरु भयो भन्ने चर्चा पनि चल्न थालेको छ यतिखेर। फेरि पछिल्लो समयमा बालेन शाहले स्वर्णिम वाग्लेलाई लात्ता हानेर अब मन्त्रीमण्डलबाट अर्थमन्त्रीबाट निकाल्ने तयारी गरे भन्ने पनि आइराखेको छ। यो के हो खासमा रासोपाको यो गज्याङ गुजुङ कुरा के हो?
यो केही पनि होइन। जस्तो बालेनले केही काम गर्छु भन्ने चाहिँ नि हुटुटी भएको मान्छे होइन, उसलाई काठमाडौँ महानगरमा तपाईँको चाहिँ 3.5 वर्ष चाहिँ काम गर्दाखेरि पनि काम गर्छु भन्ने त हुटुटी थियो नि त, काम पो गरेन नि त, त्यो बेग्लै कुरा, हुटुटी त थियो नि त, थियो, अब विपनामा पो रूपान्तरण गर्न सकेन नि, त्यो बेग्लै कुरो।
थियो थियो, सपना थियो। त्यही हो,
तर बालेनकै कारणले चाहिँ नि राजसभाको यत्रो जनमत त आएको हो नि त।
आएको।
अनि सफल भए चाहिँ राजसभा सबैले चाहिँ जस आफूले लिने, असफल हुँदाखेरि चाहिँ तपाईँको बालेन मात्रै असफल हुनुपर्ने, यो हुँदैन।
ए अँ
र रछानेले के बुझ्नुपर्छ भने बालेनलाई असफल बनाउनको निम्ति तपाईँको चाहिँ नि के छ भन्दाखेरि चाहिँ तितो लाग्ला, मुद्दा हाले हुन्छ, प्रमाणसहित चाहिँ ल्याइदिउँला, देखाइदिउँला, त्यतिकै बोलेको छैन खनाल। ए दुनियाँका चाहिँ ओछ्यान तताउनेलाई चाहिँ मन्त्रीमा चाहिँ तिमी सिफारिस गरेर पठाउने,
अँ अँ अँ
तिमी चाहिँ सहकारी ठग्दै हिँडेको चाहिँ तपाईँको चाहिँ आरोप लागेर चाहिँ अदालतबाट फिर्ता लिँदै हिँड्ने, दोहोरो नागरिकता चाहिँ पासपोर्टको चाहिँ तपाईँको चाहिँ गर्दै हिँड्ने, उ गर्ने, बालेनले त्यो गरेको छ होला बिचरा।
छैन।
उसले चाहिँ नि अब चाहिँ के के लागु पदार्थ औषधि अब खान्छन् खाँदैनन् होइन, दुर्व्यसनीमा चाहिँ फस्या हुनु होइन, त्यो मेडिकल परीक्षण विगतदेखि नै गरौँ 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 भनेर मैले भने हो।
हो।
तर सहकारी त ठगेको छैन नि बालेनले, छ त।
छैन छैन,
अनि तपाईँको मरेका मान्छेलाई कर त चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि बालेनले त लगाएको थिएन नि महानगरको मेयर हुँदाखेरि।
थिएन थिएन।
अनि असफल असफल मान्छे चाहिँ रविका टिमका चाहिँ पठाउने बालेनको चाहिँ मन्त्री परिषदमा, अनि गलत गर्छन् रविका मान्छेले, अनि त्यसको चाहिँ अनि असफल भयो बालेन भन्न पाइन्छ?
अह अँ
ल भन्नुहोस् त मलाई।
सरकारको नेतृत्व बालेनले गरेपछि त सफल भयो भने पनि
बालेनले गरेपछि बालेनलाई नै तपाईँको चाहिँ मन्त्रीमण्डलमा कसलाई राख्नुपर्ने, उनलाई चाहिँ त्यो अधिकार दिनुपर्ने हो नि त।
छुट दिनु पर्यो। अह
ल है, प्रधानमन्त्री तपाईँ भएपछि तपाईँलाई अब अरू अरू मन्त्री पठाइँदा असहज होला, तपाईँ आफै जान्नुहोस् भनेर चाहिँ त्यो अधिकार किन नदिए? वरिष्ठ नेताजी मान्ने राठा भएको, अनि तपाईँको चाहिँ नि उही बाघ चाहिँ बाघ अरे, अनि खोइ त बाघले त के सिकारै गर्न सकेन त भन्दा दारा र नङ्ग्रा निकालेको चाहिँ बाघले कहाँबाट सिकार गरोस्
भनेको रवि लामिछानेको अहिले सरकारमा ठाडो हस्तक्षेप भयो।
हो। त्यो हस्तक्षेप चाहिँ तपाईँको चाहिँ नि म जस्तो म कट्टर आलोचक हो नि त राठा भएको, बालेनको रविको दुइटैको म कट्टर आलोचक भए तापनि है तपाईँको चाहिँ नि बालेन भनेको चाहिँ नि तपाईँको चाहिँ नि राठापाकै संसदीय दलको नेता हो नि त।
हो हो हो। हो हो हो।
अनि आफूले नै चयन गरेको संसदीय दलको नेतालाई तपाईँको असफल बनाउने चाहिँ अधिकार चाहिँ नि रछानेलाई दियो कसले?
यदि बालेन शाहलाई
अब तपाईँ हेर्नु न, त्यो खटपट चाहिँ नि तपाईँको नगर भनिरहेको छु हामीले। जनताले 5 वर्षका लागि तिमीहरूलाई चाहिँ नि भोट दिएकै हो, 5 वर्षसम्म चाहिँ हेर्ने हो, 35-36 वर्ष अरूको पनि हेऱ्यौँ, तिमीहरूको पनि हेर्ने हो।
भोट दिया हो।
र यो कारणले त्यो कारणले दायाँ कारणले बायाँ कारणले गर्दाखेरि बालेन चाहिँ असफल भए, त्यो भए हुनाले चाहिँ यस्तो भयो उस्तो भयो भनेर चाहिँ नि त्यो दायाँ बायाँ चाहिँ गर्ने, जनतालाई फेरि पनि चाहिँ तपाईँको चाहिँ ढाँट्ने छल्ने झुक्याउने यो अधिकार कसैलाई पनि छैन
यदि रवि लामिछानेले साँच्चीकै बालेन शाहलाई प्रधानमन्त्रीबाट हटाउने खेल सुरु गरेको हो भने के हुन्छ अब?
होइन। त्यो त जनताले मान्दै मान्दैन नि। मैले त सिधै भनिरहेको छु, ए जसलाई चाहिँ भन्यो 6 नम्बरका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि न्यायाधीशलाई चाहिँ ल्याएर ठ्याक्क चाहिँ प्रधान न्यायाधीश पनि बनाउने, अनि रछानेका मुद्दा पनि भकाभक फिर्ता गराउने।
अँ अह
र तपाईँलाई म भनिदिन्छु, यो यिनीहरूले बाहिर देख्दा यो छ नि, भित्र त्यो होइन नि, भित्र त खेल अर्कै छ।
भित्र के छ?
प्रधान न्यायाधीशदेखि लिएर मुलुकभरिका चाहिँ अधिकांश अपवाददेखि बाहेक सबै चाहिँ तपाईँको चाहिँ नि अदालतका चाहिँ सर्वोच्चदेखि तलसम्मका अदालतमा त्यो प्रशासनमा न्यायाधीश आदि इत्यादि टाकाटुका साकाटुका फाकाफुका पार्ने सबै भनेको बिचौलियाहरूको पनि महाबिचौलिया, कविका पनि शिरोमणि लेखनाथ पौडेल भने जस्तै, कविका पनि महाकवि भने लक्ष्मी प्रसाद देवकोटा भने जस्तै, युग चरण युग कवि भने जस्तै, युग होइन युग कवि सिद्धिचरण चाहिँ श्रेष्ठ भने जस्तै, आदि कवि भानुभक्त भने जस्तै, महाका पनि महाबिचौलिया भनेको चाहिँ जस्तो दीपक भट्टराईलाई चाहिँ तपाईँको बिचौलिया भन्छन् नि यता यो बाहिरको अदालतदेखि बाहिरको अदालत हो, ती चाहिँ बिचौलियाका पनि महाबिचौला भने बाबुराम चाहिँ दाहाल भन्ने चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा अहिले डेरा जमाएर बसिएको छ।
अँ अह अह हो हो हो। ए
कसलाई सर्व कसलाई बडो अनि कसलाई के कसलाई के के गर्ने सारा चाहिँ घुसको पनि महाघुसिया चाहिँ ऊ हो। ऊबाट चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ विष्णु पौडेललाई पनि के के यो पुगेन यो पुगेन त्यो पुगेन छुडो भन्छन् नि, त्यो सबै सेटिङ मिलाउने काम बाबुराम दाहालले गरेको छ।
अँ हो हो हो।
अनि अब सुन्नुहोस् है, तपाईँको सुकुम्बासीलाई ठनक्कै चाहिँ तपाईँको ठन्काउने, सनक्कै सन्काउने, पुरै चाहिँ पतासा पार्ने भनेको हान्ने भनौँ न, तपाईँको चाहिँ हान्ने भाँच्ने बालेनले गर्यो। टुँडिखेलमा नागा डाँडी हान्ने रवि लामिछाने, यो मैले आरोप लगाएको छैन है।
छैन छैन।
अनि ठेकेदारको चाहिँ खुट्टा भाँच्ने त्यो एउटा के लम्साल अरे, लम्साल।
सुनिल लम्साल।
अनि कसको के के भाँच्ने ज्ञान त यहीँ रहेछ नि त।
छ छ।
कोही सिंहदरबार चाहिँ तपाईँको हान्ने, कोही अदालत हान्ने, कोही प्रहरी चौकी हान्ने, कोही चाहिँ तपाईँको चाहिँ निजी सम्पत्ति हान्ने, कोही सार्वजनिक सम्पत्ति हान्ने, कोही चाहिँ तपाईँको डिजाइन बनाउने, सारा गर्ने। गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मक्ख होला नि यिनीहरू चाहिँ सर्वोच्चमा चाहिँ नि मेरो चाहिँ नि काकालाई नियुक्ति गरो बालेनले भनेर। भ्रममा नपर रवि, फिटिक्कै नपर। सर्वोच्चको चाहिँ नि तपाईँको चाहिँ नि न्यायाधीशै, प्रधान न्यायाधीशै चाहिँ नि तपाईँको चाहिँ नि शर्मा सर भए पनि, शर्मा श्रीमान भए पनि त्यो सबैलाई चाहिँ नि सबै चाँजो पाँजो पाटपुट ठाकटुक ठाकटुक मिलाउने त्यही चाहिँ नि तपाईँको चाहिँ नि महाबिचौलिया बाबुराम दाहाल हो। यो आजभन्दा 20 वर्ष अगाडि चाहिँ तपाईँको पत्रकार महासङ्घका चाहिँ तत्कालीन चाहिँ सभापति तपाईँको चाहिँ शिव गाउँलेले चाहिँ यो पुरै चाहिँ तपाईँ हिमाल खबर पत्रिकामा त यिनको बारेमा त सारा चाहिँ तपाईँको चाहिँ डमाडोल गरिरहेछ नि त। अहिले पनि उडेर जमाएर बसिया छ।
ए
कुनै पनि मुद्दाको अपवाददेखि बाहेक घुस नखाइकन चाहिँ फाइल अगाडि बढ्दै बढ्दैन।
सर्वोच्चमा
सुशीला कार्कीले भनेको सुन्नु भएन?
हो।
ती सानातिना बिचरा गरिब दुखीको त मुद्दै हेर्दैनन् अरे, पैसा हुँदैन बिचरा गरिब दुखीको, अनि कहाँबाट मुद्दा हेर्ने?
हो हो।
अनि ठुल्ठुला भएका छन् भनेदेखि चाहिँ डिलिङ हुने, त्यो डिल मिलाउने सबै भनेको त बाबुराम दाहाल महाबिचौलिया हो। त्यसको चाहिँ भाँच न खुट्टा, न्यायालय सफा भएर न्याय सफा हुने बित्तिकै अटोमेटिक अरू सबै कुरो सफा हुँदै जान्छ। झिक्के झिक्के माया दिउँला तिमीलाई भनेको छ बिचरा, त्यो दिन पनि पाएको छैन। अनि अहिले हटाउने खेल सुरु गर्न मिल्छ?
छैन, 4 महिना नबित्दै
बिचरा त्यो रिमा विश्वकर्मा स्याङ्जामा हामीलाई यहाँबाट चाहिँ जिताइदिनुहोस्, रवि र बालेनलाई ल्याइदिन्छु भनेको थिइन्।
भनेको थिएँ।
आफ्नै चाहिँ तपाईँको चाहिँ सांसदको चाहिँ माग त पुरा गर्न सकेका छैनन् बालेनले, अनि अरू सर्वसाधारणको त कहिले गर्ने त? त्यो पनि छ नि त कुरो।
छ छ।
त्यसो भए उनीहरूले पर्खिनुपर्छ 5 वर्ष चाहिँ नि होइन, हामीलाई चाहिँ सरकार चलाउन दिनुहोस् भने हुन्, दिने हो हामीले त।
तिमीहरूको आफ्नै कारणले सिद्धिन्छ भने सिद्ध।
अहिले नै टोकाटोक नगर, जनताप्रति तिमीहरूसँग ठुलो आश छ। जिउँदालाई त छाडेनौ छाडेनौ, मरेकालाई पनि बाँकी राखेनौ हो नि, लाउँछ नि त।
हो, कर लगायो।
मैले तपाईँको स्टुडियो यही हो त, सोध्ने तपाईँ हो, जवाफ दिने मै हुँ, क्यामेरा त्यही हो खिच्ने भनेकै हो। यी चाहिँ खरानीहरूले गर्ने यही हो है। अहिले मिठा मिठा कुरा गर्छन्, पछि चाहिँ न्याक्ने नि हो तपाईँ हामीलाई नि हो है। किनभने जङ्गलका चाहिँ तपाईँ काठ तस्कर हुन्छन् नि, कतिपयलाई वनले चाहिँ तपाईँको मुद्दा चलाइराखेको हुन्छ नि, काठ तस्कर गरौँ, यतिवटा गाडी समेत चाहिँ तस्करहरू एरेस्ट भए भन्ने समाचार आउँछ नि।
हो हो, आउँछ हो,
बाङ्गा टिङ्गालाई चलाउने होइन नि, सुरिला सुरिला सोझा सोझा रुख जो छ नि तलैबाट गिन्ने हो भने नेपाली जनता सोझा भएको हुनाले सबैलाई चाहिँ गिन्ने काम भइरहेछ।
सोझा सोझा।
जिउँदालाई त बाँकी राखेन राखेन, मरेकालाई सुद्धा छोडेनन्। यही हो मुर्दामाथि कात्रो बनेको। अनि अहिले आएर चाहिँ तपाईँको चाहिँ बालेनले चाहिँ गरेन, बालेनले गर्दैन भन्दै छ त हामीले, किन बनायो त?
किन बनायो त?
अनि सबैभन्दा पहिले त्यहाँ अदालतमा चाहिँ तपाईँको चाहिँ नि त्यो बाबुराम भन्नेलाई चाहिँ हानिसके पछाडि सबै ओकालिहाल्छ नि, उँधो मुन्टो लाएर छ नि, माथिबाट चाहिँ सिस्टो पानीले पैता लाएन न, कुन मुद्दामा कति कति के के ए सुशीला गई भन्दै थियो नि, ठुल्ठुला मोटा मोटा सबै चाहिँ त्यसरी चाहिँ नि लेनदेन। उनीहरूले अन्तर्वार्तामै भनेको थिए नि, यो मैले त आरोप लागेको होइन भनिसके पछाडि सुधार त्यहाँ गर, न्याय चाहिँ तपाईँको चाहिँ एकदम सफा भयो भने मुलुकका अन्य अन्य निकायहरू अटोमेटिक चाहिँ के छन् सङ्घ दिन्छन्।
हो।
अब घन्टेरलाई भनौँ भने विरोध मात्रै गर भन्छन्।
अब तपाईँले नै बोल्ने भाषा, तपाईँले नै प्रयोग गर्दै आएको शब्द अस्ति ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाहीले जापानमा बसेर फेसबुक लाइभबाट बोले। त्यसपछि ज्ञानेन्द्र शाहीको निकै आलोचना भयो। ज्ञानेन्द्र शाहीले तपाईँले भने झैँ गरेर गजेडी, ट्यापे, टिओबीको नाइके, खराने ग्याङ, सहकारी ठग, यस्ता यस्ता विभिन्न किसिमका शब्दहरू प्रयोग गरे। त्यसपछि ज्ञानेन्द्र शाहीलाई रक्सी खाएर बोलेको भनेरसम्म आरोप लगाए। तपाईँले चाहिँ कसरी लिनुभयो ज्ञानेन्द्र शाहीले त्यो बोलेको कुरालाई अस्ति जापानमा बसेर?
यो कस्तो हुन्छ भन्दाखेरि भेडा भेडासितै बाख्रा बाख्रासितै अघि मैले भनिहालेँ होइन। अब यी भाइ चाहिँ म पहिलेदेखि नै चिन्छु, यिनी चाहिँ नि हाम्रो अभियानमा जोडिनुभन्दा अगाडिदेखि नै चिन्छु कि म।
ए अँ
यिनको बारेमा त अरू कोही कसैलाई खोज्नु पनि पर्दैन होइन, खोजिरहनै पर्दैन। त्यो हाम्रो विनय छ नि, त्यो व्यवहारिक लासको व्यवस्थापन राज्यले चाहिँ अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भने राज्यले जुन चाहिँ नगरेको काम त विनयले गरेको छ नि बिचरा।
विनयजङ बस्नेत। हो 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 हो, गरेछ, हो हो।
कसै ए साह्रो गाह्रो के छ कसो छ, यत्रो चाहिँ राज्यले गर्ने काम तिमीले गरेका छौ बाबु, ल के हो कसो है, हामीले के गर्नुपर्ने त्यो सुदनले गएर सोधे हुँदैन। व्यवहारिक लास त गृह अन्तर्गतै पर्छ नि होइन।
हो।
उनले चाहिँ यसो गरेर चाहिँ यसो स्ट्यान्ड पनि हुन्थ्यो, दुई चारवटा यसो क्यामेरा लिएर गएर होइन कन्टेन्ट पनि बन्थ्यो होइन।
कन्टेन्ट बन्थ्यो।
त्यहाँ चाहिँ यसो व्यवहारिक लासको चाहिँ उसमा चाहिँ पूजा विनयलाई चाहिँ गरे हुन्थ्यो, किन नगरिराखे हो?
र तपाईँले चाहिँ नि बालकृष्ण नामका एकजना चाहिँ नि वकिल चिन्नु पनि हुन्छ होला, इन्टरभ्यू पनि दिया यसो थाहा थियो मलाई।
वकिल।
उनीहरूलाई सोध्नु नि, एमसिसीका कट्टर विरोधी होइन, बाउ चाहिँ नि मिडियामा कट्टर विरोधी एमसिसीको, छोरो चाहिँ त्यहाँको अफिसर। अब यस्ता यस्ता पनि पात्रहरू यो दुनियाँमा छन्, देखाएको छु। तिनैले हो चाहिँ 15,000 रुपियाँ चाहिँ दिन्थे त्यो ज्ञानबहादुर भाइलाई, हो त मासिक 15,000।
ए ज्ञानेन्द्र शाहीलाई बालकृष्ण न्यौपानेले 15,000 रुपियाँ दिन्थे,
अनि सुरेन्द्र सरले चाहिँ तपाईँको चाहिँ 10,000 गरेर 25,000 उनलाई चाहिँ बिहान बेलुका चाहिँ ल यति भए त बाँच्छस् भनेर दिया हो।
के को लागि दिएको?
अभियानमा हिँडे बापत अभियन्ता।
ए बोलिदिएको बापत।
अन्त मलाई थाहा थियो, मैले पनि बालकृष्णको हातमा लगेर 50,000 राखिदिएकै, यो अभियन्ता चाहिँ छाड्नु हुँदैन दाइ भनेर, होइन।
ए अह
अन्त पैसा पनि के गरेँ कसो गरेँ म जान्दिनँ।
अँ
अनि उनलाई पनि त्यसो गर्न थालेँ भने चाहिँ ए दाइ के गरे तिमीहरूले चाहिँ यो चिनेकै होइन नि, ठिक छ ठिक छ, यसो प्रचार गर्छ नि, बोल्छ, टाठो छ केटो, ए टाठो।
अँ
यो उनीहरू अब अहिले कोक्रामै छन्, उनी अब दुई दुईपल्ट चाहिँ माननीय भए।
अँ भयो।
जापानमा गएर अब चाहिँ तपाईँको जाँड खाएर भने कि जाँड नखाइकन भने त्यो उनीहरू नै जानुन्, किनभने चाहिँ त
अँ बोल्न चाहिँ सत्य बोले हो।
होइन। अब यो सत्य के हो कसो हो हो होइन त उनलाई नै थाहा भएर बोले होला नि त।
त्यो त खरानी ग्याङ, टिओबीको नाइफे, गजेरी, ट्यापे, मुन्द्रे सबै भने नि, भन्नुसम्म भने।
ए बाबा त्यो त ए बाबा मुन्द्रा लाउनेलाई मुन्द्रे भन्छन् त, हाम्रो जितु नेपाल कलाकार मुन्द्रे नै हुँ भन्छन्, यसो बाटोमा भेट्दा नि यो दाइ के छ मुन्द्रे दाइ भन्छन् होइन, शुभचिन्ता गर्ने फ्यानहरूले त भन्छन् त।
हो। तिमीहरूको मालिक जस्तो सहकारी ठगेर आएको होइन पनि भन्दै, चुनावै जितेर आएको हो भने चुनाव त अरूले पनि जितेकै होला हुन त फेरि।
अब ए यस्तो हो जस्तो अहिले कतिपयले होइन, चुनाव त अब कसले कसरी कसरी जित्छ नि त्यो टाउको नदुखाउँ कि।
तिमीहरूको जस्तो देश जलाएर आएको होइन, सिंहदरबार जलाएर आएको होइन भने।
उनलाई पनि आक्रोश छ नि त, पीडा छ नि त, ती ज्ञानबहादुर भाइलाई पनि सानो पीडा छ त। सुर्खेतबाट चाहिँ नि तपाईँको चाहिँ नि यही राठोपाबाट चाहिँ नि तपाईँको चाहिँ सहमहामन्त्री पाउने, त्यहाँबाट टिकट खोजे हुन्।
ए
अहिले चाहिँ केन्द्रीय सदस्य दिन्छु मात्रै भनेपछि बिचकेर उनी फेरि राप्राबाट चाहिँ जुम्ला पुगे हुन्, थाहा छैन र हामीलाई।
ए रासोपा प्रवेश गर्न लागेका थिए, सहकारी ठगकै पार्टीमा प्रवेश गर्न लागेका थिए, त्यहाँबाट सहमहामन्त्री नदिइसकेपछि बिच्किएर उतै गए। त्यो हो काण्ड।
त्यो छ उनलाई अब त्यो आक्रोश छ।
त्यसको त्यो आक्रोश मनमा थियो
अनि कहाँ पोख्ने, के गरेर पोख्ने भन्दाखेरि यही चाहिँ उनले पनि अहिले खाना त अब बाबा खाए खाएर नि त्यो उनी जानु होइन, अब आक्रोश पोख्ने चाहिँ नि त्यो समय खोजिरहेको थिएँ, पाएँ पोखेँ होइन र।
खाएको बेलामा फेसबुक लाइभबाट गलत चाहिँ बोलेनन्,
होइन के बोले त्यो उनले बोलेको कुरो उनीहरूले नै जिम्मा लिने, उनले चाहिँ जस आफ्नो स्तर अनुसार त बोलेका छन् त।
स्तर अनुसारै बोले हो
ए बाबा जोसँग जे छ त्यही दिने त हो नि।
भनेको एउटा मर्यादा हुन्छ नि त माननीयको।
ए बाबा मर्यादा माननीय भनेको के हो नि थाहा छैन त, तपाईँले मैले बारम्बार सोधेँ होइन, भने होइन, अनुरोध गरेँ होइन, जानु न हो त्यो सदन चलेको बेला कुनै पनि पार्टीका कुनै पनि चाहिँ तपाईँको चाहिँ माननीयलाई सांसद भनेको के हो भनेर सोध्नु न,
अब ज्ञानेन्द्र शाहीले त भने
त्यसको जवाब दिएछन् भने अब यहाँ ए बाबा त्यो त भयो त, ठगीमा परेका, चोरीमा परेका, डकैतीमा परेका होइन, यो के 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 केमा परेकाहरूको चाहिँ योग्यता पुग्छ। तपाईँको अनि बुद्धि त कहाँ गतिलो रहेछ र? धादिङकै चाहिँ ती आशिका तामाङलाई त उहाँ तपाईँको चाहिँ के अरे त्यो एउटा चेक उसको कति
चेक बाउन्स। अहिले फेरि आशिका तामाङको यो चेक बाउन्स काण्ड के हो? चेक बाउन्स 1 करोडको चेक बाउन्स काण्डले फेरि आशिका तामाङ निकै तनावमा छिन् अहिले।
हो म भन्दैछु त होइन, उनी तनावमा भइन् भने त्यतातिर पनि म प्रवेश गर्दिनँ, किन दिनु दिनेले पनि। अनि ठगिए भन्छन्, के के आश्वासन पायो होला ठगिन्छन् के, फर्स्टै भनेको लोभी नै हो।
हो हो हो।
अब उनीहरू लोभी हुन् कि होइन नि त उनीहरू नै जानुन्, यिनीहरूको लफडाको विषयमा मलाई बोल्नु पनि छैन। तर मैले के भन्न खोजेँ भए भने उनले चाहिँ के अरे सदन पोलिसक्यौँ चाहिँ त्यहाँ कसले रोक्छ लु जाऊ जाऊ भनेर चाहिँ निर्देशन दिँदै थिइन् नि।
हो हो हो।
निर्देशन दिए बापत चाहिँ के छ भन्दाखेरि उनी के भइन्, सांसद भइन्, माननीय भइन्।
सांसद भइन्।
अनि तपाईँ पनि त्यही धादिङको सञ्चार क्षेत्रमा लागेका मान्छे, यति राम्रा राम्रा महँगा महँगा क्यामेरा छन्, उहाँ चाहिँ तपाईँको चाहिँ सिंहदरबार जलाउँछु भन्ने चाहिँ मुलुकको प्रधानमन्त्री भए। त्यही सिंहदरबार चन्द्र शमशेरले बनाइसके पछाडि त छतमा बसेर छ नि बारदलीमा सिंहदरबार आलिसान, यो अहिले पहिले सुरुको त ठुलो हो नि त, पहिलेको चाहिँ आगलामी उताबाट चाहिँ त्यो तोपै हानेर चाहिँ भत्कायो कि सिंहदरबार, टक्क चाहिँ बसेर। अनि चन्द्र शमशेर त फिस्टे महाराज पनि भन्छन् कि, महारानीलाई उता देखाएको कि पश्चिमपट्टि त्यो जुन बागदरबार छ नि, महारानी ऊ त्यहाँ हेर त त्यो बागदरबार हो है भनेपछि सिंहदरबार नामाकरण भएको थिएन कि।
ए
ए हो र महाराज, त्यसो भए त्यो बागदरबार यसको चाहिँ अब सिंहदरबार नाम राख्नुपर्छ भनेर महारानीले प्रस्ताव गरेपछि सिंहदरबार नामाकरण भयो। हेर्नुहोस् अब, अनि त्यो सिंहदरबार जलाउने थिए प्रधानमन्त्री भइसके। अनि तपाईँ चाहिँ नि त्यो बागदरबारमा त्यो दिन गएर चाहिँ यसो पुल्ठो बालेर चाहिँ यति राम्रो क्यामेराले खिचेर टिकटक सिकटकतिर रिल्सतिर चाहिँ यसो सामाजिक सञ्जालतिर देखिसोली बागदरबार जलायो भने त फ्याट्टै राष्ट्रपतिको कुर्सीमा बस्नुहुने रहेछ नि, बुद्धि छैन।
ए अब यो कुराहरू आइराख्दाखेरिमा जस्तो भारतमा पनि नेपालको जस्तै त्यो जेनजी आन्दोलन जुन अगाडि भएको थियो त्यस्तै किसिमको आन्दोलन गर्ने भनेर चाहिँ भारतमा कक्रोच जनता पार्टीहरूले हिजो निकै विरोध गरे। संसद भवन झन्डै झन्डै जलाएकै अवस्था आएको थियो हिजो पनि भारतमा, तर त्यहाँ अलिकति सुरक्षा संयन्त्रले राम्रैसँगले परिचालन गर्यो, त्यस कारणले जलाउन पाएन। मोदी चाहिँ बिचमै संसद छोडेर भागे भन्ने किसिमको समाचारहरू पनि आयो। के साँच्चीकै नेपालको बालेन शाहबाट इन्सपायर भएर त्यहाँ भारतमा पनि संसद भवन जलाउनै खोज्या हो त?
दक्षिण एसियाको र चाहिँ तपाईँको चाहिँ नि पश्चिम एसियाका केही मुलुकहरूका चाहिँ जनताको मनोभावना उस्तै उस्तै छ कि यस्तो रिभोल्युसन त 50वटा देशमा गराइसकेका छन् टोलीहरूले होइन।
ए अँ अँ अँ।
अब हिजोका दिनमा उतिनेरी हो, एउटा चाहिँ तपाईँको पेट्रोल पम्प हान्दै थियो प्रहरीलाई, आत्मसुरक्षाका लागि प्रहरीले चाहिँ जवाफी फायर गर्दाखेरि त्यो ठाउँको ठाउँ ढलेको देख्दै थिएँ। बाँकी चाहिँ नि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन अनुसार चाहिँ नि नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो अनुसन्धान विभागका चाहिँ प्रहरीहरू जुन छन् नि सिभिलवाला टोलीहरू, उनीहरू त्यो जुन गोली चलो भनेको छ मानव अधिकार आयोगले, त्यो गोली चल्ने चाहिँ बन्दुक चाहिँ त्यो तिनटै चाहिँ इकाइसँग छैन भनेपछि गोली कहाँबाट चलो होइन।
अँ
अब यही घन्टे खरानीहरूले त्यहाँ माइतीघरबाट ती हाम्रा दुधे बालकहरूलाई चाहिँ बानेश्वरसम्म जाउँ भने त्यो प्रहरीको चाहिँ ब्यारिकेड तोड्ने चाहिँ ती स्कुले केटाकेटी थिएनन्, ठुला कुरा नगरे हुन्छ कसैले, त्यति बेलाको भिडियो फुटेज सुरक्षित छ, तोडताड पारे के के गरे होइन।
अँ छ छ छ। उम्,
अनि त्यो परिचय पत्र स्कुलको ड्रेसमा भएपछि गोली हान्दैन पुलिसले भनेको छैन, पुलिसले गोली नहानेकै हो।
उम्,
गोली कहाँ कहाँबाट चलो भन्ने कुरो त त्यो पोस्टमार्टम गर्दा एङ्गल हेरौँ न, कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ नि होइन साफ सुटारहरू कसले कहाँबाट ल्यायो के ल्यायो, समय आएपछि यिनीहरूलाई पनि उँधो मुन्टो पारेर चाहिँ पैतालामा चाहिँ सिस्टम पानी लगाएपछि सबै ओकल्छन्।
उम्, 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 उम्,
म त त्यो पनि गरौँ भन्दिनँ। देश र जनताका विरुद्ध जो जो चाहिँ जसले देशद्रोही काम गरेका छन् नि केही गर्नु पर्दैन।
उम्,
जब चाहिँ नि तपाईँको गर्मी महिना लाग्छ, सम्भव भयो भने मजाले चाहिँ नि चार खुट्टा बाँध्ने हो।
उम्, उम्।
यस्ता यी मानव अधिकार आयो कोनी के आयो भन्छन्, उसलाई पनि गर्ने त्यही हो। चार खुट्टा चाहिँ बाँधिदिने हो, ताता चाहिँ सडकमा लडाउने हो र चाहिँ रसभरीको जल्दीभरि खनाइदिने हो। अनि कमिलाले टोकुन् कि मौरीले चाहिँ तपाईँको बारुलाले के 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 केले चाहिँ होइन के केले चाहिँ के के गर्छन् भन्ने हो।
अँ,
सबै बोलिया ओकल देशद्रोही चाहिँ त बन्नको लागि कसको के के गरेका थिइस्, को को उनी भन् भन्ने ओकलिहाल्छन् नि।
अँ, उम्, उम्,
नत्र त्यति गर्दा पनि भएन भने चाहिँ त्यो जुका भ्यातलुङ भन्ने हुन्छ क्या हाम्रो तराईतिर, त्यहाँ पो हात खुट्टा बाँधिदिने हो, त्यो खाडीमा चोबल दिने हो सासी फेर्ने गरी।
उम्, उम्,
अनि त्यो भ्यातलुङले चाहिँ त्यो रगत चुस्न थालेपछि अनि तडपिन्छन्। उस्तै पऱ्यो भने देशद्रोहीलाई त जे जस्तो सुकै चाहिँ नि होइन तपाईँको ऊ यातना दिए पनि हुन्छ, काउसा दलले पनि हुन्छ नि, पिट्नै पर्छ भन्ने छ र बोल के के हो भने सबै ओकालिहाल्छ नि।
अँ,
अब यो नेपालको चाहिँ नि त्यहाँका चाहिँ नि इन्टेलिजेन्सले बुझे, भारतीय इन्टेलिजेन्सले होइन, उनीहरूले के गर्दै त भन्दाखेरि त्यो कुरो त यिनीहरू सरकारलाई चाहिँ रिपोर्ट पुर्याउँछन् होइन।
उम्, उम्, उम्,
अनि नेपालमा के भयो त भन्दाखेरि प्रहरीले एउटा गोली चलायो, बाँकी कहाँ कहाँबाट आए के के भयो भन्ने कुरो त भनिरहनु परेन नि त मैले।
अँ।
त्यहाँ भारतीय सरकारले के गर्यो भन्नुहुन्छ भने लौरो मात्रै बोकेर चाहिँ प्रहरीलाई पठायो कि
ए बन्दुकै दिएनन्।
कहाँ थियो त? अनि ब्याक फोर्समा चाहिँ तपाईँको चाहिँ एउटा विशेष फोर्स हुन्छ कि त्यो कमान्डो फोर्स के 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 फोर्स भन्ने जस्तै यसरी चाहिँ त्यो ताकेर चाहिँ बन्दुक जस्तो देखाएको थियो नि, त्यो चाहिँ अस्त्र ग्यास हान्ने चाहिँ अस्त्र त्यो सेल हो कि त्यो अस्त्र ग्यास त्यो त्यो हान्ने चाहिँ त्यो बन्दुक हो त्यो।
उम्, उम्, ए उम्,
त्यसरी चाहिँ पठाइदिए, लौराले हाने, कोही कोही चाहिँ मारो मुझे मारो मुझे पनि भन्ने हुन्छन्।
उम्, उम्,
त्यही चाहिँ तपाईँको त्यो पानी बाँड्दाखेरि चाहिँ तपाईँको के रसायन भएको चाहिँ नि त्यो के के हालेर चाहिँ यहाँ आन्दोलनकारीलाई चाहिँ पानी बाँडे भन्ने कुरो आएको छ नि।
हो हो हो।
त्यो खाएपछि चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ तपाईँको चाहिँ हात्तीलाई नै चाहिँ सुँडले हान्न खोज्यो भने पनि केही मतलब नहुने कि।
अँ,
त्यो चाहिँ सेनाका प्रहरी ठुल्ठुला ट्याङ्क हुन्छ नि, त्यो चाहिँ कान्छिम्लाले उल्टाइन्छु भन्ने आँट हुन्छ।
ए
अन्त प्रहरीले चाहिँ लौराले हानेको मारो मुझे भनिहाल्छन् नि। त्यहाँ पनि त्यही चाहिँ तपाईँको चाहिँ केमिकल प्रयोग गरे होलान्। अनि यदि चाहिँ प्रहरीले एक दुईवटा गोली चाहिँ त्यहाँ चलाएको थियो भनेदेखि त त्यहाँ पनि राखेको थियो होला नि त चाहिँ त्यो डिप स्टेटका मान्छेहरू दायाँ बायाँ झ्याल झ्यालबाट चाहिँ तपाईँको हान्थे।
ए अँ उम्,
अनि मोदी सरकारले चाहिँ मोदीले मारो मान्छे भनेर एकैचोटि सारा इन्डियाभरि आगो लगाइदिने, अराजकता फैलाइदिनु त डिजाइन त त्यहाँ पनि थियो नि।
भनेको नेपालमा
त्यहाँको इन्टेलिजेन्सले बेलैमा चाहिँ बुझ्यो, बुझेर उसले सरकारलाई खबर गर्यो।
अँ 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 अँ
अब के गर्ने त भन्दाखेरि बन्दुक बिना जाओ प्रहरीहरू, सुरक्षाकर्मीहरू बन्दुक बिना ल ल हेर्नुहोस्।
ए अँ भनेको नेपालमा जस्तै तरिकाले त्यहाँ पनि सत्ता कब्जा गर्न खोजेको थियो।
जस्तो मलाई भन्छन् नि, जस्तो तपाईँको चाहिँ नि खनाल चाहिँ सेनाको चाहिँ नि विरोधी हो, सेनाको विरुद्धमा बोल्छ।
अँ
मैले कहाँ सेनाको विरुद्धमा बोले र? म कसरी सेनाको विरोध भएँ?
उहुँ,
विरोधी कसरी हुन्छु म त? मुलुकमा सेना त अझ थप्नुपर्छ, सेनालाई चाहिँ अझ सशक्त बनाउनुपर्छ, सेनालाई चाहिँ तपाईँको आधुनिकरण अझ तपाईँको चाहिँ के छ भने विश्वका उन्नत सेनाहरूको चाहिँ त्यो जुन गुणस्तर छ त्योभन्दा माथिल्लो श्रेणीमा कसरी लानु पर्ने त्यो गरौँ भन्ने मान्छे म हुँ।
उम्,
तर हिजो तपाईँले चाहिँ जन्तर मन्तरबाट चाहिँ तपाईँको चाहिँ सदनसम्म 1.5 किलोमिटरको चाहिँ तपाईँको चाहिँ हो कि ल हिजोका दिनमा त्यो जुन आज पनि गडेगुणु गर्दैछन् अरे, अब त्यो चाहिँ जन्तर मन्तरबाट चाहिँ सदनतर्फ बढेका चाहिँ जुन चाहिँ तपाईँको चाहिँ प्रदर्शनकारी थिए नि, तिनीहरूले चाहिँ नि आगो चाहिँ सदनमा लगाएका थिए भने त्यहाँको सेनाले के गर्थ्यो?
हो हो हो।
मलाई यसको जवाफ चाहियो कि यहाँ। अनि तपाईँको चाहिँ जुन सर्वोच्च अदालत जलायो नि त, यहाँ सर्वोच्च अदालत चाहिँ नि तपाईँको चाहिँ जलाएको जुन कुरो छ त्यो सर्वोच्च अदालत चाहिँ त्यहाँ पनि त सर्वोच्च अदालत छ नि। दिल्लीको चाहिँ हाइकोर्ट अथवा चाहिँ सुप्रिम कोर्ट जलाएका थिए भने के गर्छ त्यहाँको सेना प्रहरीले? ठोक्थ्यो गोली, मकै भुटे जस्तो बुट्थ्यो, सोत्तरै पारिदिन्थ्यो। जलाउने हो। कुतुब मिनार लाल किल्ला चाहिँ तपाईँको चाहिँ जलाएको भए के हुन्थ्यो त्यहाँ? भनेपछि अलिकति केही न केही हामीभन्दा सकारात्मक सोच भएका चाहिँ त्यहाँका प्रदर्शनकारीहरूबाट पनि सिक्नुपर्छ कि आफ्नो देशको सम्पत्ति जलाएर कसैलाई पनि फाइदा हुँदैन, त्यो भोलिका चाहिँ उनीहरूलाई पनि चाहिने हो। र तपाईँलाई भनिदिन्छु म, त्यो जुन म पनि 16 वर्षको 18 वर्ष पछाडि हम भी भोट देंगे मोदी चोरके विरुद्ध भन्दै कराउँदै थिएँ नि, ती नानी बाबुहरूले कुकुरले नपाएको दुःख पाउँछन्, अब हेर्दै जानु न, तपाईँलाई थाहै छैन यो भित्री कुरो।
हो हो। किन?
तिनीहरू पनि पढेपछि गुणस्तरीय शिक्षा चाहियो भन्छन् नि, अनि आफ्नो देशको प्रधानमन्त्रीलाई चोर भनेर आफ्नो देशको चाहिँ संविधानले चाहिँ तपाईँको दिएको हक अधिकार पो प्रयोग गर्ने त, संविधानको चाहिँ विरुद्ध गएर अराजकमा सामेल भएपछि भोलि चाहिँ बाहिर जानुपर्दा पुलिस रिपोर्ट चाहिन्छ,
ए हो।
अन्त प्रहरीसँगै चाहिँ न्यु खोजिरहेछन्, अनि दिन्छ प्रहरीले चाहिँ गतिलो रिपोर्ट, त्यहाँ पनि लोकसेवा होला, भिड्नु पर्ला, अनि दिन्छ। अनि राम्रा राम्रा छात्राहरूलाई चाहिँ जुन चाहिँ तपाईँको छात्रवृत्तिको सुविधा हुन्छ नि, सेवा सुविधा, जहाँ ग्राम पञ्चायतबाट सिफारिस लिएर आइज भनेपछि ग्राम पञ्चायतले पनि हेर्छ नि रेकर्ड त्यो विद्यार्थीहरूको, त्यो त चाहिँ जुलुसमा अगाडि अगाडि बुरुक बुरुक गरिरहेछ, ढुङ्गा टिपिरहेछ, इँटा टिपिरहेछ, दिन्छ, खाओ खुदो।
हो हो हो।
अब यो चाहिँ कसले उकास्छ, उकासिनेहरू निश्चित हुन्छन्, अनि त्यो अरू लहै लहैमा लागेका हुन्छन् कि एल्गोरिदमको शिकार भएर, अनि कुकुरले नपाएको दुःख पाउँछन्, पाउनु पनि पर्छ
टिम एउटै हो जे होस्, नेपालको र भारतको
होइन। अब यो एउटै हो, 50 हामीभन्दा पहिले 50वटा चाहिँ देशमा गरेका थिए होइन।
गरिसकेको चाहिँ हामी पनि भयो, अब भारतमा पनि टार्गेट।
अब फेरि होइन, यो त सबै वरिपरि चाहिँ भारतलाई घेरिसकेका छन् त, उता घेराबन्दीमा परिसकेका छ नि। त्यही भएर मैले बारम्बार के भन्ने गरेका थिएँ भने यो शिर हो है नेपाल, शिर हो के, अनि आफ्नै शिरमा चाहिँ दुर्गन्ध फैलाउने चाहिँ गतिविधि त त्यहीँबाट भएको हो नि। 46मा चाहिँ तपाईँको चाहिँ यो जुन यहाँको आन्दोलन चाहिँ जुन जुन भएको थियो, नाकाबन्दी थियो, सारा थियो नि त, तिनकै चाहिँ तपाईँको चाहिँ नि अब परराष्ट्रका चाहिँ साथीहरू जुन छन् नि होइन, नेपालका चाहिँ तपाईँको परराष्ट्र मन्त्री चाहिँ ऊ शैलेन्द्र कुमार उपाध्याय मरे नि, उनी चाहिँ त्यहाँ गएर परराष्ट्रका चाहिँ तपाईँको चाहिँ नि होइन त्यहाँका चाहिँ नि थिङट्याङ्कहरूसँग कुरो गर्दाखेरि होइन के भइरह्यो नेपालमा, कहाँबाट आन्दोलन चल्यो, दिल्लीबाट हामीले चलाएको भन्ने चाहिँ नि अझै जिउँदै होलान् कतिपयहरू।
हो हो।
अनि त्यहाँ बसेर नि यहाँ रडाको मचाइदिएपछि के हुन्छ उनीहरूको हालत? अनि प्रचण्ड आफै भन्छन्, बाबुराम आफै भन्छन्, सेना प्रहरी बन्दुक सन्दुक हतियार सबै दिएर नेपालको चाहिँ सेना र चाहिँ तपाईँको चाहिँ प्रहरीमाथि आक्रमण गरेका भनेर आफै बोल्न थालिसके, यहाँकाले पनि उहाँकाले पनि। अनि छिमेकीमा त्यत्रो त्यो गरिसके पछाडि त के के भोग्नु पर्ने भोग्छ होला नि त उसले पनि। उहाँ चाहिँ नि राजाको हामीले हटादिया, वीरेन्द्रका वंशनाश हामीले गरिदिया भनेर चाहिँ बोलिरहेका छन् त्यहाँ।
हो हो।
न त्यो नियन्त्रणमा गर्न सकेका छ, न यहाँ प्रमाणित गरेर चाहिँ दस्तावेजै दिन सकेका छ। अनि त्यो भइसके पछाडि अनि कहाँ तपाईँ आफै भन्नु न, जस्तो सप्तकोशी, सप्तगण्डकी, सप्तनारायणी भनिन्छ नि, तपाईँको चाहिँ कुनै पनि ल यो एउटा गीत थियो नि, त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ हो कि मर्स्याङ्दी बगेर नारायणीमा झरेछ, जे भने पनि आखिर आउने त त्यहीँ रहेछ नि त। ती सातवटा चाहिँ नि तपाईँको नदीहरूमध्ये कुनै पनि नदीमा चाहिँ तपाईँको शिरमा चाहिँ पानी परेपछि धमिलो हुन्छ नि, अनि एउटा मात्रै धमिलो, बाँकी सबै कञ्चन रूपमा बगेका छन्। अनि त्यो धमिलो एउटा मिसिएपछि के हुन्छ? सबै चाहिँ नदी चाहिँ ध्वस्त भएन, धमिलो हुन्छ नि।
धमिलो हुन्छ।
हो, अहिले चाहिँ नि तपाईँको चाहिँ के छ भने सार्कका जति पनि राष्ट्र, हामी सदस्य राष्ट्रहरू, अब अहिले त सार्क निष्क्रिय भए तापनि कुनै पनि राष्ट्रमा यो किसिमको चाहिँ तपाईँको गन्जागोल राजनीतिको चाहिँ वातावरण सिर्जना सबैभन्दा ठुलो त भारत हो नि त। क्षेत्रफलको हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि, अर्थतन्त्रले पनि, सेनाले, सबै कुरोले चाहिँ सार्क राष्ट्रमा सबैभन्दा धनी, सबैभन्दा सक्षम, सबैभन्दा क्यापेबल उही हो।
हो हो।
अनि छेउछाउका मित्र राष्ट्रहरूलाई चाहिँ तपाईँको खुसी बनाएर राख्नुपर्ने हो कि होइन?
अरू जहिले दबाब र प्रभावमा पारेपछि अर्को छिर्दैन भएको त्यही हो। र उसले नै तपाईँको चाहिँ नि यो जन्तर मन्तरमा चाहिँ जुन भइरहेछ, जुन गतिविधि भइरहेछ, यो कक्रोच सक्रोच भन्ने चाहिँ जुन समूहहरू चाहिँ खडा भएका छन्, यो उसैको चाहिँ अकर्मण्यताको कारणले गर्दाखेरि अहिले चाहिँ तपाईँको चाहिँ भारतमा यो किसिमको चाहिँ रडाको मच्या छ। र मैले धेरै चाहिँ मिडियाहरूमा आएका समाचारलाई आधार मानेर भन्नुपर्दाखेरि मोदीका अबका दिन पनि सहज चाहिँ छैनन्। र तपाईँले भन्नुभयो त्यो कार्य आन्दोलन हुँदाहुँदै मोदी चाहिँ बिचैमा सदन छाडेर हिँडे भन्नुभयो नि, यो यी चाहिँ प्रोपोगन्डाहरू हुन्। जस्तो त्यो आन्दोलन थियो भने पनि थिएन भने पनि उनको निर्धारित समय अगाडि नै तोकिएको, यहाँको जस्तो चाहिँ तपाईँको चाहिँ नि राष्ट्रपति टोइलेटमा गएर थुनिनु पर्ने, भाग्नु पर्ने त्यस्तो चाहिँ गर्दैनन् होइन। तर उनको निर्धारित चाहिँ नि कार्यक्रम थियो भन्ने समाचारले पनि जनाएका छन्, तटस्थ न्युज पनि हुन्छन् कि। त्यसो भए हुनाले मैले के भन्छु भने बारम्बार आफू टिक्नु छ भने, जस्तो म यो कुर्सीमा बसेको छु नि, चारवटा चाहिँ बाबा यसका नि खुट्टा छन् नि, एउटा भाँच्यो भने के हुन्छ, सकिँदैन नि बस्न।
हो।
हो, त्यसो भए कुनै पनि चाहिँ तपाईँको चाहिँ एउटा उदीयमान राष्ट्रले आफू चाहिँ नि अझ चाहिँ सशक्त ढङ्गले चाहिँ संसारमा आफ्नो होइन विकासको रफ्तारलाई अगाडि बढाउनु छ भने छेउछाउका चाहिँ मित्र राष्ट्रहरूको चाहिँ तपाईँको विश्वास जित्न चाहिँ अनिवार्य अपरिहार्य हुन्छ। त्यसमा भारत चाहिँ चुकेको हो।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।